स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, I hope सन्चै हुनुहुन्छ होला। हामी पनि ठिकै फाइन। Good morning. आज चाहिँ बिहान उठेर पानी ल्याउन नि गएन म त। फेरि मलाई यति सतायो कि, यति सतायो कि, यति सतायो कि लोट्दै उठ्दै हेर न कपडा कस्तो गरेर पुरै। बिहानै सँगसँगै मैसँग उठेको भने म उठेर बाथरुम गयो, ऊ पनि उठेको। अनि यहाँ महाशयज्यू हिजो पनि सुत्नु भएन, ढिला सुत्नुभयो। अनि त्यही माथि लाइन गएको थियो र भाँडा मोलेन। अनि बिहान मोल्नु पर्ला, बिहान छिटो उठेर भनेको सँगसँगै मैसँग उठेर यस्तो रिस उठ्नु, बल्ल बल्ल भाँडा मिसिसकेँ। ऊ र सँगसँगै उठेर। मौसम हेर न, आज पानी पर्छ क्या? कहाँ जान चाहिए के, कहाँ जान चाहिए? यसले हुक्का मलाई हिँडिराख्ने रे, खाना नबनाउनु, पानी ल्याउन नजानु। यही गलेर खाना पुग्छ? अब तेरो बाबा आएपछि बाबालाई डुलाउने भने हस्, हुन्छ? हुन्छ? बाबालाई डुलाउने भन्ने हस्, हुन्छ? अनि मैले भर्खर ब्रुस गरेको होइन, उसले ब्रुस गराउँछ अरे फेरि। तेरो बाबालाई गराइदिने हुन्छ? कस्तो जबरजस्ती छ, कस्तो जबरजस्ती छ। ए, तिम्रो हो क्या? म गर्दिनँ तिम्रो, तिमी गर। उमेर त ऊ थियो, ऊ थियो। हो भने त हो, हो नि। ए। आया, आचु, आया, दुख्यो, आया। नाटक पनि गर्न पाइन्न यहाँ त, त्यस्तो छ जिन्दगी। नाटकै नगर्न पाए झ्याम्की झ्याम लत खाइन्छ। यहाँ के चाहिए? पिटाइ, पिटाइ चाहिए? हेर के यसलाई, यसलाई के चाहिए त, के चाहिए? ठक्क पारे यसले मलाई, बिहान बिहान सताएको क्या यसले मलाई। खाना खाइसकेर नि भाँडासाँडा मोलेर सकेँ। अनि चाहिँ यहाँ चाहिँ लिप्न लागेको कि आज हाम्रो देउरानीको स्पेसल मान्छे आउन लाग्यो नि त। अनि खुसीले सीमा नै छैन। यो भगवान्, म पनि खुसी छु सन्न त, देउरा आउन लागेको, चक्लेट त खान पाइला कमसेकम भनेर। हुन त त्यही पनि। अनि यहाँ फेरि ओर्दै थियो, कस्तो भएको थियो। अनि लिप्ने, लिप्ने, लिप्ने भन्छु, फेरि त्यस्तै हुन्छ। ओर्दै भन्नाले पनि अब यतातिर चाहिँ नहिँडेर है यस्तो राम्रो देखिन्छ कि, यतातिर ज्यादा हिँडेर यस्तो देखिन्छ कि। अब हिँडिराख्ने हुन्छ, पानी पोखिन्छ, यता त्यता हुन्छ नि त, 10 चोटि यता र उता हिँड्नुपर्छ। अनि नहिँडेकोमा कति चिल्लो छ, यता हिँडेकोमा यस्तो है। त्यही भएर एउटै कोठामा सबै सामान भयो भने चाहिँ झ्याउ हुने कि, फोहोर ज्यादा हुने। त्यही भएर कार्पेट बिछाऊँ कि भन्ने सोचेको थिएँ, फेरि पानी पोखिहाल्छ। अनि फेरि बच्चासँग अब हिलो 10 चोटि यहाँ बाहिर जाने, हिलो खुट्टा ल्याउने, कति सफा गर्नुपर्छ, फेरि बच्चा लर्केको लर्की गर्ला अलि चिसो भयो भने भनेर चाहिँ फेरि होस् त्यत्तिकै गराउँछु अनि भनेको, नत्र मलाई कार्पेट बिछाउन मन लागेको थियो। कार्पेट बिछायो भने त लिप्नु पर्दैन, फोहोर पनि देखिँदैन। कार्पेट एकचोटि पोछा लगायो भइहाल्यो भन्ने सोचेको थिएँ। एकचोटि मात्रै किन, बारम्बार लाउनुपर्छ कार्पेटमा त भन्ने सोच आयो फेरि मलाई। कति सफा गर्ने, कति कति धुने भन्ने जस्तो लाग्यो। अनि सपना अधुरै भयो। लास्टमा यस्तै पोत्ने सोचिरहेको छु। अब चाहिँ एउटा गोन्ड्री ल्याउने विचार छ मेरो। भुइँया बिछाउने क्या, यहाँ बिछाउने केही नै छैन है। पहिला त थियो, अहिले छैन। त्यो के भन्छ नि, माथि लगेको छ नि त उता उफ्रा भइकल। अनि त्यही भएर यहाँ चाहिँ केही छैन कि बिछाउने। यता उता कोही मान्छेहरू आयो भने बस्ने हुँदैन, जो आउँछ यहीँ खाटमा बसिदिन्छ, अनि फोहोर भइहाल्छ नि त। सुत्ने त्यही बस्ने त्यही भयो भने त, 24 घन्टै त्यही ठाउँमा बसिराख्यो भने त फोहोर भइहाल्छ, जति सफा गर्छु भने पनि। अनि त्यही भएर चाहिँ दिउँसो पख चाहिँ पल्टिन मन लाग्यो भने नि यहाँ भुइँया पल्टिने, अनि साँझ मात्रै बिस्तारामा जाने भन्ने सोच बनाएको छु। हेरौँ कतिको रुल्स फलो गर्दो रहेछु मैले। हाम्रो मकैको हालत यस्तो भयो है, उम्रेर। यस्तो भयो है।
यति धम गरेको गरी गरेको गरी। यो चाहिँ हिजो लिएर आएको यिनी मकै चाहिँ। हिजो त ल्याएँ र मैले बोरामा हालेर। कहिले ल्याएको त? हिजो ल्याएँ। अझ त्यही पनि यिनीहरू उफ्रो गएका मस्तसँग सुत्न। भन भन। मलाई थाहा थियो, म यही भन्छन् भनेर। मेरो यो बटा भने यो बटा कसको हो त? कसलाई छोड्दै? कसलाई छोड्दै यो बटा? देख, यस्ता छन् बुहारी मान्छे। यिन दुईटा कम मिल्छन् हो। आजकल आजकल हो, नत्र फेरि भकुरा भकुर हुन्छ फेरि। दियोरले भाउजू भन्दैनन्, भाउजूले दियोर भन्दैनन्, फेरि यस्तो घरमा सानो हुन्छ फेरि यहाँ। हाना हाना भन्न खोजे होइन कि मुखले फेरि। फेरि मान्छेहरूले फेरि नराम्रो सोचेर फेरि नराम्रो कमेन्ट गर्ला। भाउजूले त देवरलाई एकै हातले नचाइदिला नि बिचरालाई भन्ला नि फेरि। बल्ल बल्ल आसमा आएर बनाउला भन भन भन। मनमा लागेको कुरा भन। हुन त यिनी त पुरा एक्साइटेड, कतिखेर साँझ होला भन्ने हन्। चक्लेट खान पाइन्छ भनेर बिहानबाट साथ छोड्नु भएन यहाँले। अरू बेला जाम भन्दा पनि जानुहुन्न त, आज त जानुभयो। आज त हेर, यस्तो मिले दुईटा। मोबाइल हेर्न दिए अरे कुइले, फेरि अरू बेला मोबाइल छुन नदिने मान्छे आज मोबाइल हेर्न दिए अरे। आज त यी दुईटाको कम कुरा मिले, कस्तो मिले कस्तो के यिनीहरू। म त ऊ दुईटा मिलेर मकै फोक्लान्, मलाई एक्लै कुइया मकै फोकाउला नै। यस्तरी मिले नि दुईटा, के भन्नु। अब पानी ल्याउन जान लागेको। त्यस्तो पानी आउने, एकछिन आउँछ फेरि फाट्छ, फेरि एकछिन आउँछ फेरि फाट्छ। 6 बजिसक्यो, मैले भिडियो पोस्ट गराएर अझै पनि भिडियो बनाइरहेको छु कि। किनकि देवर आउने भन्नुभएको थियो नि त आज। अनि हिँडेको भए त अघि आउनु मान्छे कता नै। म पाक्न लागेको भात, दाउरा सौरा खेर लगाइदिनु। त्यो धारा अझै बनाउन आएन त्यस्तै हौ, पाइप अझसम्म बनाउन आएन। म रोशन आउनुहुन्छ अनि भिडियो बनाउनु पर्ला आउनु लाग्यो भन्दै बस्दै गरेर। कस्तो कुरा बडा हो त।
भिडियोमा के?
जहाँ गएर छिर्छ, यहीँ मकै फोकिराख्नु बिचरा दिउँसभरि यहाँ
हामीसँग। भाउजू नै। रोशन दाले ए। नाटो होटलमा बसेको जस्तो मान्छे भन्नुहुन्छ।
भिडियोमा? त्यो त कहाँको भिडियो के थाहा, मैले देखेको थिएँ टिकटक त्यहाँको त, देख्न त एउटा टिकटक थियो। अब त्यो त कहाँको मलाई थाहा छैन। दिउँसै देखाएको थिएँ मैले 1 बजेतिरै त्यहाँको भिडियो। आउनु होला अरे, म भिडियो बनाउला त्यहाँको भन्ने सोचेँ, आउनु भएन। 6 बजीसम्म पनि हेर्दा हेर्दा आँखा प्यालो निलो कालो हरियो भइसक्यो मेरो, आउनु भएन भन्ने। के गर्नु र खै, वाक्क पऱ्यो। त्यसपछि पानी ल्याउनु। अब भोलि त, भोलि स्पेसल दिन हो मेरो लागि। के हो गेस गर्नु होला कमेन्टमा है, मेरो लागि के स्पेसल दिन हो भनेर। कतिजनाले मिलाउनु हुँदो रहेछ भने हेर्छु मेरो स्पेसल दिन के रहेछ। म यति खुसी छु, म यति खुसी छु, म आफूले आफूलाई बयानै गर्न सक्दिनँ। त्यति स्पेसल दिन हो मेरो। के होला गेस गर्ने होला त साथीहरू, के होला मेरो लागि स्पेसल दिन? अब चाहिँ यहाँ पानी भर्नुपर्छ। भात बसी गएँ, पानी लिएर आइगएँ, 6:30 हुन लागिसक्यो, अझै आउनुहुन्न। अब आश मऱ्यो, भिडियो बनाउँला, टक्क लाएर आउन लागेको अनि त्यो सामानहरू खोलेको भिडियो बनाउँला अनि पोस्ट गरौँला भन्ने सपना थियो। ए, सपना सपनै भयो। राति परिसक्यो, अँध्यारो हुन लागिसक्यो, यस्तो भइसक्यो, आउनुहुन्न। अब चाहिँ मैले भिडियो पोस्ट गर्ने हुन्छ, किनकि धेरै ढिला भइसक्यो नि त। अहिले कतिखेर आउनुहुने थाहै छैन। आश गर्दा गर्दा सास गइसक्यो मेरो। अब सकेसम्म चाहिँ साँझको अब जतिखेर आउनुहुन्छ त्यतिखेर चाहिँ भिडियो बनाएर भोलि पोस्ट गर्ने प्रयास गर्छु। अब सकिनँ भने त के, मेरो भोलि स्पेसल दिन हो, त्यो गेस गर्नु होला तपाईँहरूलाई। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। छोटो मिठो भन्थ्यो, हिरा आउनेछ, छोटो भिडियो भएको छ। सबैजना लाइक सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next vlog, bye.